सिद्धलेख एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। हिमाली आदिवासीहरूको एकमात्र कार्यक्रम हिमाल विशेषमा विशेष गरी हामी हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। सिन्धुपाल्चोकको यल्मु क्षेत्र अर्थात् यलम्बु धार्मिक तथा पर्यटकीय दृष्टिकोणबाट उत्कृष्ट गन्तव्य हो। महाभूकम्पले यस क्षेत्रको सुन्दरतालाई निकै क्षति पुर्याएको छ। बेयुल अर्थात् गुरु पद्मसम्भवले लुकाएर राखेको बस्तीको रूपमा परिचित यल्मु क्षेत्रका सम्पूर्ण बस्तीहरूमा ठूलो क्षति भएको छ। धार्मिक आस्थाका केन्द्रहरू गुम्बा, स्तूपा, माने प्राय जसो भग्नाशेषमा परिवर्तन भएका छन्। यो चिरी लाप्राङ गुम्बा हो। यहाँ प्रख्यात चिरी गुम्बाका प्रमुख लामाको निवास रहेको छ। केही महिना अगाडि मात्र पर्यटकीय र सुन्दर यो गुम्बा भूकम्पपछि यस्तो अवस्थामा रहेको छ। धार्मिक पर्यटन तथा यल्मु संस्कृतिको अवलोकन र ध्यान गर्न पर्यटकको लागि उत्कृष्ट मानिने यी बस्तीहरू उजाड देखिन थालेका छन्।
चाहिँ मेन चिरी गुम्बा माथि छ। यो चाहिँ शाखा गुम्बाको रूपमा छ। यो चाहिँ 2044 सालमा स्थापना भएको हो। धेरै पनि भएको छैन। यसपालि फेरि मर्मत सम्भार गर्ने सिलसिलामा मर्मत गरी सिद्धिहाले मात्र थियो। फेरि यो 12 गतेको भूकम्पले चाहिँ क्षति फेरि पुर्यायो। रातको सवालमा त अब नेपाल सरकारबाट त त्यही हो, अलिकति उनीहरूको कानुन प्रक्रिया मिलाएर आउँदाखेरि चाहिँ एउटा ढिलो भइहाल्छ। रात भनेको एउटा तत्काल पाउनु पर्ने हो। तत्कालको लागि अब केही सङ्घ संस्थाहरूले चाहिँ अब गरिराखेको छ, त्यो चाहिँ एउटा थोरै मात्रामा। र यताबाट पनि हामीले त्यसो एउटा रातको लागि चाहिँ पहल गर्ने व्यक्तिहरू कोही पनि छैन। त्यही भएको हुनाले त्यति हामी पर्याप्त पाएको छैन।
यो हेलम्बु ककनी। अनि हाम्रो यो चाहिँ किचन जस्तो हाम्रो जुन केही पूजापाठ गर्दाखेरि पकाउने ओर्ने अनेक तरह सामानहरू राख्ने यो ठाउँ यो चाहिँ बनाएको, यो यस्तो क्षति भयो। अनि यो चाहिँ घ्याङ बनाएको हाम्रो यो यहाँ यता हजुर घ्याङ, त्यो घ्याङ ऊ भयो, घ्याङ सबै क्षति भयो। अब केही पनि विकल्प छैन। अब त राम्रो, अब त यो पोसहरू त सबै फुटालेर बनाउनु पर्छ यो। अब यो कुनै पनि हुनेवाला छैनन्, सबै क्षति भयो हजुर, यहाँ केही छैन।
गुरु पद्मसम्भवले ध्यान गर्नुभएको तपोभूमि यल्मु क्षेत्रमा 300 भन्दा बढी पुरातात्विक महत्त्वका गुम्बा, माने र स्तूपा रहेका छन्। भूकम्पपछि यी सबै गुम्बा र आस्थाका केन्द्रहरू भत्किएका छन्, फाटेका छन्, चिरिएका छन्।
गुम्बा त ध्वस्त भयो, अनि अब नछोपे पनि बिग्राउँछ भनेर
हजुर
सबै बिग्रियो। अब के गर्ने, भित्रको देउता त अलिकति राम्रो भइसकेछ, फेरि पानी गयो भने बिग्राउँछ भनेर छोपेर राखेको हो।
हजुर, यो गुम्बा कतिको पुरानो हो र यहाँ के के पूजा हुन्छ एकचोटि भनिदिनुहोस् न।
पूजा त धेरै पूजा हुन्छ हाम्रो, एक वर्षमा 12 करोड पूजा हुन्छ। घोटी चलाउनुपर्छ हामीले। अब पहिलेको गुम्बा त अब लगभग 7700 वर्ष भयो रहेछ हाम्रोसँग। त्यो थियो लाल पूर्जा छ, पहिलेको तामपत्र थियो। अनि पछिको त अहिले 50 वर्ष भयो फेरि
फेरि बनाउनु भएको।
अब बनेको। यो पोहोर परार फेरेको अहिले ध्वस्त भइसक्यो।
एक दुईवटा घर चाहिँ नि क्षति भएको थिएन रहेछ। पछि 29 गतेको त्यो पछि आउँदाखेरि चाहिँ सबै ध्वस्तै भएछ।
यो ठाउँमा अब काम लाग्ने घर छैन।
छैन सर।
यो छैन।
यहाँ भर्खरै मेरो दाइको एउटा बिल्डिङ छ, त्यो चाहिँ अलिकति त्यो पनि भत्काइरहेको छ, त्यो अलिकति काम लाग्छ।
स्थानीय बासिन्दाले यी पुरातात्विक महत्त्वका गुम्बा र स्तूपहरूलाई आफ्नै पहलबाट व्यवस्थापन गर्दैछन्। राज्य र सम्बन्धित निकायले कुनै सहयोग नगरेको गुनासो गरिरहेका छन् यहाँका स्थानीय बासिन्दाहरू।
अहिलेसम्म राज्यबाट कुनै पनि मान्छे, निकायबाट कुनै पनि मान्छे यहाँ आइपुगेको छैन क्या हाम्रो यहाँ।
अब यो त एकदम निकै सेक्रेड साइट, धार्मिक ठाउँ जस्तो देखियो, यो टुरिज्म एरिया पनि हो होइन। अब यसलाई फेरि पुनः ठाउँमै ल्याउनुको लागि तपाईँहरू जस्तो यङ जेनेरेसनले के सोच्नु भएको छ?
हामीले अब यो गाउँलाई पहिले जस्तो छ हामी त्यस्तो नै त्यही तरिकाले बनाउने, डेभलप गर्ने विचार हामी राखिरहेको छौँ अहिले।
यो चिरी गुम्बा यस क्षेत्रको सबैभन्दा पुरानो गुम्बा भएको बताउँछन् गुम्बासँग सम्बन्धित व्यक्तिहरू।
यो गुम्बाको महत्त्व भन्नुपर्दाखेरि तपाईँको योल्मो तेर्छेन योल्मो ङाक्चाङ शाक्य जाङ्बो भनेर एउटा चर्चित एउटा महा एउटा रिद्धि शक्ति भएको एउटा धार्मिक गुरु पनि भनेर बुझिन्छ। अनि किनकि यो उहाँलाई यहाँ महत्त्व के हो भनेदेखि तपाईँको उत्तर प्रतिनिधि कोषबाट निकाल्नु भएको छ्याङतेर सम्प्रदायको एउटा पुरानो गुम्बा मानिन्छ। त्यही भएर यो पुरानो भनेर यसको महत्त्व चाहिँ यस कारणले सबैले बुझ्न सक्नुहुन्छ।
यस गुम्बाको पुनर्निर्माण गरी 2068 सालमा राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा उद्घाटन गरिएको थियो। तिम्पू, नुर्बुगाङ, किउल, कोलामा, खर्क बस्ती र आसपासका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र चिरी गुम्बा भग्नशेषमा परिवर्तन भएको छ।
यो माथि चाहिँ आमी देउरा थियो, अनि बिचमा लोकेश्वरी, मुनि चाहिँ पद्मसम्भव थियो।
तीन तला थियो, अहिले देखिँदा एक तला मात्र देखियो होइन।
तीन तला।
अब के गर्नुहुन्छ त? मुख्य पुजारी हुनुहुन्छ, अब चिन्ता त छ होला तपाईँलाई होइन? कतिको सहयोग आएको छ गाउँलेहरूबाट, सरकारबाट?
अब अहिलेसम्म त सहयोग आएको छैन। अनि सबै अब आफ्नो दाजुभाइहरू सबै मिलेर अब एकजोट अब पछि पछि चाहिँ कस्तो हुन्छ हेरेर चाहिँ अब बनाउनु पर्छ भन्ने चाहिँ आश छ।
सिन्धुपाल्चोकको यलम्बु 6 मा अवस्थित यस चिरी गुम्बा 3 तलाको थियो, तर यो गुम्बा भत्किएर यस्तो अवस्थामा पुगेको छ। स्थानीय बासिन्दाहरू चिन्तित छन्। निकै पुरानो गुम्बा भएकोले यसको पुनर्निर्माणप्रति सबैले चासो राख्नुपर्ने बताउँछन् गुम्बा व्यवस्थापन समितिका प्रतिनिधिहरू।
हाम्रो चिरी गुम्बालाई सबैले माया गर्छ कि भनेर चाहिँ नि उहाँहरूले गर्नुहुन्छ भनेर मलाई एकदम विश्वास छ। यो चिरी गुम्बा चाहिँ नि हामी सबैले अब 1-2 वर्षमा चाहिँ नि हामीले यो ठटाउने भनेर चाहिँ नि अब हामी यो बनाउने, यो झ्याङ्सी गर्ने, पहिलाको जस्तै राम्रो बनाउने, पहिलाभन्दा पनि फेरि अब मजबुत बनाएर चाहिँ नि हाम्रो छ्याङदेरको तेम्बा योल्मुमा चाहिँ नि अब यो न्याम्सी गर्नु दिनुहुन्न। त्यही भयो हुनाले म ङाछाङ शाक्य जङ्बु धुङ्गी लाछोको अध्यक्षको नाताले म के भन्छु भने सबै छ्याङदेरहरू हामी एकता भएर यो चाहिँ चिरी लामाको मात्रै होइन, यो छ्याङदेरको चाहिँ नि तपाईँको यो नेपालमा जम्मै 2-3 हजार गुम्बा होला, त्यो सबैको चाहिँ नि यो टाउको जस्तो मुटु जस्तो हो, सबैले माया गर्छ कि भनेर चाहिँ नि मैले सोचेको छ। अनि उहाँहरूले पनि गर्नुहुन्छ। अब योल्मुको छे चाहिँ नि अब यो सबै ठाउँमा यो गइरहेको छ। त्यही भएको हुनाले जसरी पनि हाम्रो चिरी गुम्बालाई हाम्रो छ्याङदेर लामाहरूले माया गरिदिनु भयो भने राम्रो हुन्छ। अलि सहयोग गर्नु सकेले सहयोग, अलि यहाँ आएर आउनु भएर यहाँ यसो हेरिदिए पनि हामी खुसी छौँ। त्यही भएको हुनाले मलाई आशा छ यो चिरी गुम्बा चाहिँ नि अब झन् राम्रो सङ्धोपरी चाहिँ नि यो हामीले गुरु रिम्पोछेको सङ्धोपरी बनाएर छोड्छु भन्ने हामी आशा छु। त्यही भएको हुनाले जसरी पनि हाम्रो यो छ्याङदेरको तेम्बा चाहिँ नि न्याम्सी गर्नु दिन्न। त्यही भएको हुनाले हाम्रो सम्पूर्ण छ्याङदेरको लामाहरूले म एकदम सहयोग गरिदिनु।
सम्बन्धित निकाय र राज्यबाट भत्किएको गुम्बाको व्यवस्थापन गर्नमा सहयोग प्राप्त नभए पनि पुनर्निर्माणमा सम्बन्धित निकाय, राज्य र गुम्बासँग निकट व्यक्तिहरूमा सहयोगको अपिल गरिरहेका छन् गुम्बा व्यवस्थापन समिति।
र किनभने यो च्याङदिरको मुटु हो र भइभरको चाहिँ नि होल देश स्वदेश विदेश जुन ठाउँमा एउटा बुद्धिस्टको एउटा धर्महरू छ त्यो धर्मको चाहिँ नि आस्थाको एउटा केन्द्र च्याङदिरको केन्द्र यही नै हो। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ एउटा बनाउने सोच विचारमा हामीले चाहिँ लाग्नुपर्छ र म पनि त्यही सोचमा छु र हामी सबै जुटौँ, अब यसलाई चाहिँ एउटा छलफल गरौँ, मन्थन गरौँ अनि यसको एउटा निचोड निकालौँ अनि त्यो हिसाबले चाहिँ जानुपर्छ।
हेलम्बु क्षेत्रमा रहेका थुप्रै धार्मिक आस्थाका केन्द्र, पर्यटकीय आकर्षणका केन्द्रहरू यसरी भग्नाशेषमा परिवर्तन भएका छन्। अब फेरि यस क्षेत्रलाई धार्मिक केन्द्र र पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्न सबैको सहयोगको खाँचो रहेको छ।
नै यो हाम्रो हेल्मुमा चाहिँ चिरे गुम्बा भएको हो पहिले प्रथम। त्यो हुनाले यो महत्त्वपूर्ण गुम्बा हो। त्यसलाई चाहिँ सबै संस्थानबाट सहयोग, धार्मिक संस्थानबाट, हाम्रो राष्ट्रबाट सबैभन्दा यो सहयोग गरेर यो चाहिँ राम्रोसित निर्माण गर्नुपर्ने अनि आवश्यक छ। त्यो मात्रै होइन कि हाम्रो योल्मो बेगमा लगभग 300 जति गुम्बाहरू होला। सबै गुम्बाहरू भत्किएको छ। गुम्बा मात्रै होइन, घरहरू भत्किएको छ। सबै योल्मोवासी, हाम्रो सिन्धुपाल्चोकको हिमालवासी सबैले चिन्तित भएर एकदम चिन्ता लागिरहेछ। यिनीहरूको उद्धार कसरी गर्नु सक्नु चाहिँ पर्छ भनेर यो सरकारले सोचेर यसलाई चाहिँ व्यवस्थित रूपले चाहिँ एउटा गाउँहरू चाहिँ राम्रो व्यवस्था बनाउने अनि त्यस्तै गुम्बाहरूलाई चाहिँ निर्माण गर्ने, सहयोग गर्ने अनि अन्तर्राष्ट्रियहरूले पनि एउटा बुद्धिस्टको नाताले, एउटा सांस्कृतिक नाताले हिमाल भेगमा सहयोग गर्नु आउनु सहयोग जुटाउन सक्नुपर्छ। अनि हाम्रो धार्मिक गुरुहरूले पनि अन्तर्राष्ट्रिय जुन ठाउँबाट हाम्रो गुम्बाहरू, चिरे गुम्बा मात्रै होइन, सबै गुम्बालाई सहयोग गर्नुपर्छ। मेरो यो अनुरोध छ, मेरो बिन्ती छ यसलाई।
दर्शकवृन्द, हिमाली क्षेत्रका साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ छिरिङ ngondop Gurung, उहाँ मुस्ताङका समाजसेवी हुनुहुन्छ। आजको हिमाल विशेषको कुराकानी विशेष गरी यार्तुङ पर्वमा केन्द्रित रहनेछ र हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यसलाई।
धन्यवाद।
अहिले त यार्तुङ मेला लगभग लगभग मनाउने समय आइसकेको छ।
हजुर हजुर।
यो यार्तुङ भनेको खास के हो? यार्तुङको अर्थ के हुन्छ? यसको महत्त्व के छ?
अब यसको अर्थ भनेको यार भनेको त हामीले चाहिँ बर्खा महिनाले देखिन्छ, हामीले चाहिँ बुझिन्छ। तौँ भन्दाखेरि त्यो यार जुन बर्खा महिना सकिँदैछ, अब हिउँदो महिना सुरु हुँदैछ, त्यसको लागि चाहिँ बुझिन्छ। तर यार तौँ भन्ने चाहिँ त्यो हुनु त्यो यही नै हो भन्ने म एक्ज्याक्टली भन्नु सक्दैन, त्यो मैले पनि त्यति उजन भएन।
तर बर्खा महिना सकिने बेलातिर चाहिँ मनाउने एउटा चाड हो, पर्व हो।
चार्ज हो। यार भनेको त बर्खा महिनाले पनि भन्छ, तौँ भनेको जब अब सकिन्छ, सकेको मिनिङ चाहिँ तौँ पनि भनिन्छ। त्यो भयो हुनाले जब बर्खा महिना सकेर हिउँदो महिना सुरु हुन्छ त्यतिखेर मनाउने पनि त्यसको लागि त्यसलाई पनि भन्न सकिन्छ। तर विशेष हाम्रो चाहिँ चाडपर्वदेखि के हुन्छ भने वर्षको 4-4 महिना बाँडेर हुन्छ।
4-4 महिना
सुरुको हाम्रो चाहिँ लोसर चाहिँ सुरुको महिनाको चाहिँ उसमा चाहिँ हामीले लोसर मानिन्छ। त्यो सोनाम लोसर एक महिना अगाडि नै 12औँ महिनामा मानिन्छ। त्यो किनभने अब किसानहरूले सुरुको यो लोसरमा गर्दाखेरि उनीहरूको खेती किसानको लागि चाहिँ काम फुर्सद नहुनाले एक महिना अगाडि सोनाम लोसर मानिन्छ। तर ग्याल्बो लोसर भन्ने के हो, त्यहाँ त्यतिखेर त्यहाँ जान हाम्रो पेम्पोहरू हुन्छ। पेम्पो भन्नाले जस्तो अब अहिले यहाँ गाउँघरमा मुखियाहरू भन्छ नि, के के भन्छ नि, त्यो जमिनदारहरू भन्छ नि, त्यस्तै पनि हाम्रो त्यहाँ पनि त्यस्तो चलनहरू रहेछ। त्यो हुँदाखेरि उनीहरूको अब त्यो खेतीपाती लाउनेहरू त जनतालाई लगाइदिन्छ, उनीहरू गर्नु पर्दैन। त्यो भन्दाखेरि उनीहरू चाहिँ सुरुकै वर्षको सुरुको महिनामा उनीहरू ग्याल्बो लोसर मान्छ। हाम्रो सोनाम लोसर चाहिँ एक महिना 12औँ महिनामा जाने त्यो मनाउने चाहिँ चलन छ। त्यो भयो हुनाले अब त्यो सुरुको महिनामा ग्याल्बो लोसर मानेपछि त्यसको ठ्याक्कै 4 महिनापछि दवा शिव भन्छ हामीले, 4औँ महिना अब भने त्यसमा चाहिँ हामी धजङ मानिन्छ। त्यसको 4 महिनामा ठ्याक्कै 8औँ महिनामा हामीले जाने चाहिँ यार्तुङ मानिन्छ। जस्तो अहिले मनाउन आइरहनु
भनेपछि धजाङ सकिसक्यो यार्तुङ।
धजङ सक्यो, अब यार्तुङ आउने बेला भइसक्यो।
हजुर, अब यो यार्तुङ विशेष रूपमा मनाउँछ मुस्ताङतिर, मनाङतिर। यो यार्तुङ के गरेर मनाउँछ र यसको महत्त्व चाहिँ के छ?
अब हाम्रो मुस्ताङमा यार्तुङको महत्त्व भन्ने चाहिँ के हो भने तपाईँको जस्तो लोसर मनाइन्छ, त्यो लोसर आफ्नो गाउँमा मनाइन्छ, त्यो पनि आफ्नो घरमा मात्रै मनाइन्छ। जस्तो लोसर छ नि आफ्नो घरमा मनाइने हो, गाउँ विशेषमा पनि त्यो ग्रुप गरेर मनाइँदैन। तर धाजङ छ, धाजङ चाहिँ गाउँ गाउँमा ग्रुप हुन्छ, केटाको पनि ग्रुप हुन्छ, केटीको पनि ग्रुप हुन्छ। त्यो 7 दिनसम्म आफ्नो चाहिँ ग्रुपमा बसिन्छ, ग्रुपमै खाइन्छ, अनि त्यो तिर खेलिन्छ, नाचगान गरिन्छ, त्यस्तो किसिमले गरिन्छ धाजङ चाहिँ। लोसर भनेको चाहिँ आफ्नो गाउँमा खाने हो, त्यो चाहिँ 3-4 दिन खाएर त्यो सिद्धिने हो। यो यार्तुङ भन्ने चाहिँ के हुन्छ भने तपाईँको चाहिँ हाम्रो मुस्ताङ जिल्लामा अब तपाईँको चाहिँ अहिले भन्ने हो भने तपाईँको 16वटा गाविस छ। 16वटा गाविस मध्येमा तल थाकोलो बेगमा 6वटा गाविस छ, माथि ओपालो मुस्ताङमा 6वटा गाविस छ, हामी यो बाह्रगाउँ एरियामा 4वटा गाविस छ। त्यो 4वटा गाविसको तपाईँको चाहिँ माथि सामारदेखि तल लुब्राकदेखि माथि चाहिँ सामारदेखि तल 19वटा गाउँ छ। 19वटा गाउँको सम्पूर्ण मान्छे, सम्पूर्ण भन्नाले अब घरमा कुनै मान्छे त बसिन्छ, सबै घर खाली गरेर त आउँदैन।
जस्तो घरबाट एकजना दुईजना
त्यस्तो अब ऊ गरेर चाहिँ नि तपाईँ चाहिँ केटा मान्छेले आफ्नो गोरालाई चाहिँ सजाइकन, आफ्नो वेशभूषा पनि राम्रोसँग सजाइकन गोरा चारेर आउने, केटी मान्छे चाहिँ अब त्यतिखेर चाहिँ आफ्नो भयोभरको गार गहना र आफ्नो लुगाबाट नयाँ नयाँ लुगा लाएर सजाएर सिँगार गरेर मुक्तिनाथमा हामी जम्मा हुन्छ। तब चाहिँ हाम्रो चाहिँ अब रानीपुवा पुरङ अथवा झारकोट योलाई चाहिँ विशेष गरी यो यार्तुङले के भनिन्छ भने त पेम्पो यार्तुङ भन्ने पनि ऊ छ। पेम्पो भन्ने मतलब जमिनदार अथवा मुखिया जस्तोलाई नै पेम्पो भनिन्छ, हाम्रो पेम्पो भनेको त्यसलाई बुझिन्छ, त्यो पेम्पो यार्तुङ भनिन्छ। त्यो टाढो टाढो यो छुक्साङतिर, हाम्रो टाङबेतिर, काकबिनीको अनि लुब्रातिरको एक दिन अगाडि मुक्तिनाथमा आइन्छ उनीहरू। भोलि यार्तुङ छ भने एक दिन आज चाहिँ सबै जम्मा आउँछ त्यहाँ। अनि अब आज हाम्रो चाहिँ झारकोट र पुराङको विशेष अब जुन दिन यार्तुङ हुन्छ त्यो दिनमा चाहिँ झारकोट र पुराङको हुन्छ। त्यो यार्तुङको बेला सबै जम्मा भएर त्यहाँ अनि आफ्नो चाहिँ जो जो जोको घोडा राम्रो छ घोडा कुद्ने या नाचगान गर्ने, यताउता जाने आफ्नो साथीभाइले चाहिँ शुभकामना दिनेदेखि लिएर अनि त्यहाँ चाहिँ भव्य रूपमा त्यो चाहिँ अनि मुक्तिनाथ दर्शन गर्ने, अब बत्ती बाल्ने, पूजा गर्ने, तिनीहरू सबै गरेर अनि हाम्रो गाउँको चाहिँ जुन चाहिँ त्यो दिनमा त्यो यार्सुङको विशेषता चाहिँ त्यही हो, त्यो जुन चाहिँ 12 गाउँले सबै एक ठाउँमा जम्मा हुन्छ त्यतिखेर चाहिँ।
मुक्तिनाथमै जम्मा हुने केही कारण छ?
अब त्यो कारण भन्ने हिसाबमा हामीले जाने जस्तो अहिले मैले त्यो एक्ज्याक्टली मैले त्यो भन्नु मिल्दैन यही नै हो भनेर, तर जाने त्यतिखेर के हुन्छ भने अब यो पेम्बुहरू छ नि, एउटा ओभर मस्ताङमा राजा छ, त्यस्तै जाने अब त्यो काकबिनमा पनि पहिला पेम्बुहरू थियो। अब भनेपछि हाम्रो यो झारकोटको पेम्बुहरू त्यहाँ भएको हुनाले त्यो पेम्बु उनीहरूको यार्तुङको लागि त्यही आफ्नो एउटा 12 गाउँले जब जस्तो पहिला जाने केही मुद्दा मामिला पऱ्यो भने 12 गाउँले नै छिनिन्थ्यो पहिला। अहिले त हाम्रो अब सरकारी ऊ भयो, त्यतिखेर पहिला पहिला त्यो त्यस्तोहरू हाम्रो त्यहाँतिर पुग्ने नै थिएन। त्यतिखेर चाहिँ जे गरेको पनि त्यो 12 गाउँले माध्यममा नै गर्ने हो। अब मुद्दा मामिला जे भयो भने तिनीहरू गर्नेकोले पेम्बुले गर्ने हो। त्यो भयो हुनाले एक त त्यो पेम्बुहरूले पनि त्यहाँ आउनुपर्ने एउटा ऊ हो कि या अरू कुरो, किनभने मुक्तिनाथले गर्दाखेरि वर्षभरिमा मुक्तिनाथ दर्शन गर्नको लागि यार्तुङमा मुक्तिनाथ जानुपर्छ भन्ने त्यस्तो भएको हुनाले चाहिँ नि मुक्तिनाथमा आएको कारण चाहिँ त्यो हुनसक्छ भन्ने जस्तो लाग्छ।
तपाईँहरूको स्थानीय भाषामा त मुक्तिनाथलाई छिमी गेचा, हजुर
छुमिक ग्यार्जा, छुमिक ग्यार्जा भनेको मतलब तपाईँको चाहिँ त्यहाँ जाने पानीको मुहानहरू जस्तो कुवाहरू छन्, पानी कुवा भनौँ न, त्यसो जाने 100 वटा त्यहाँ छ भन्ने हामीले चाहिँ त्यो बुझिन्छ, किंवा जनताले त्यही भनिन्छ, त्यहाँ जाने ठाउँ ठाउँबाट त्यस्तो पानीहरू आएको, त्यसैले चाहिँ छुमिक ग्यार्जा भन्छ। तर हामीले चाहिँ अहिले चाहिँ धेरैले चाहिँ मुक्तिनाथको उसले नै बुझिन्छ त्यसमा।
हजुर। भनेपछि मुक्तिनाथलाई हिन्दू र बुद्धिस्ट दुईटाले निकै महत्त्वपूर्ण रूपले हेर्ने भयो एउटा आस्थाको केन्द्रको रूपमा।
हजुर हजुर। अब यो के हो भने यो त विशेष गरी यही नै राम्रो छ हाम्रो मुक्तिनाथ, किनभने अब बुद्धिस्ट र हिन्दू दुइटैले मान्ने यो एउटा चाहिँ मुक्तिनाथ हो। तर आजको चाहिँ 300 400 वर्ष अगाडि मुक्तिनाथ जब व्यवहारिसीमा छ त्यतिखेर हाम्रो लामा र झुमाले मुक्तिनाथ मन्दिरले चाहिँ रेखदेख गरेर राखेको त्यो मन्दिर हो। अब अहिले त अब समयको परिवर्तनले खेर मान्छेहरू पनि धेरै आयो, ऊ आयो, मुक्तिनाथ यो चाहिँ हाम्रो हिन्दू ऊ भन्ने कुराहरू त्यहाँ पनि चलिरहन्छ। तर जुन बेला 300-400 वर्ष अगाडि मुक्तिनाथ व्यवहारिसीमा त्यहाँ चाहिँ कसैले ऊ रेखदेख थिएन, त्यतिखेर त हाम्रो लामा झुमाले नै हेरेर बसेको हो नि। तर त्यही हिसाबले हाम्रो मुक्तिनाथ हाम्रो चाहिँ मुस्ताङ जिल्लामा अहिले चाहिँ त्यतिजना खाना लाउनलाई दुःख नहुनु कारण नै त्यो मुक्तिनाथले गर्दाखेरि नै हाम्रो जिल्लामा मुक्तिनाथको कृपाले नै हो भन्ने जस्तो मलाई लाग्छ।
अहिलेसम्म आइपुग्दा यार्तुङ मनाउने यो क्रममा चाहिँ के कति फरक पाउनुहुन्छ अहिले चाहिँ तपाईँले?
फरक त धेरै भइसक्यो।
फरक किनभने तपाईँ जुन बेला हामी बच्चाको बेला यार्तुङ आउँदाखेरि त त्यति खुसी हुन्थ्यो कि अब यार्तुङ कहिले आउँछ के भन्ने कुरा हुन्छ नि।
भनेपछि धेरै महिना अगाडिदेखि यार्तुङको कुरा भइरहेको थियो,
यार्तुङ कुरा भइरहन्छ, किनभने गाउँघरमा आमाहरू एउटा ग्रुप हुन्छ, बाहरू एउटा ग्रुप हुन्छ, फेरि ठिटीहरू एउटा ग्रुप हुन्छ, ठिटाहरू एउटा ग्रुप हुन्छ। अनि ठिटाहरूको त्यति ग्रुप कसैको हुन्छ भने नत्र कसैको हुँदैन भने ठिटीहरूको ग्रुप हुन्छ। अनि ठिटाहरू जम्मा भएर गएर ठिटीको ग्रुपमा गएर गीत गाएर छाङ खाएर अनि त्यतिखेर त अब पैसा भन्नु त धेरै महँगो चिज हो। हामीले चाहिँ सुक्खा पैसा दिएर पनि रातभरि छाङ खाएर गीत गाएर बसेर भोलि सुक्खा पैसा दिएर आएको पनि त्यसो पनि चलन थियो कि रमाइलो थियो त्यतिखेर चाहिँ। त्यसपछिको यार्तुङमा के भयो भने अब त्यस्तो चलनहरू अब पछि गएर अलिकति हार्दै हार्दै गएर समयको परिस्थितिले, किनभने त्यतिखेर त्यहाँ अब गाउँको मान्छेहरू त्यहाँ बस्न सक्ने स्थिति पनि छैन, आय स्रोत केही पनि छैन। अब अहिले पछि आएर त्यहाँ चाहिँ अब भनौँ न अलिकति यो टुरिज्म र यिनीहरूले चाहिँ अलिकति ऊ भएर अलिअलि त्यहाँ ऊ भएछ, नत्र धेरै जसो चाहिँ अनि आफ्नो बाध्यताले चाहिँ अब आफ्नो विशेष आफ्नो एउटा व्यवसायको लागि चाहिँ अब के भने त्यहाँबाट पलायन भएर जाने त्यस्तो पनि ऊ भयो कि।
पर्यटनमा वृद्धि भयो,
त्यो भयो हुनाले अब अहिले हाम्रो चाहिँ जुन अब आएको 2-3 वर्ष 4 वर्षदेखि अनि गाउँको मान्छेहरूले पनि अलिकति दिमागमा के परेछ भने ए हाम्रो चाहिँ यहाँ चाहिँ जति पनि विदेशीहरू आउँछ त्यो चाहिँ एउटा चाहिँ आफ्नो गाउँको सांस्कृतिक र आफ्नो वेशभूषालाई हेर्न आउने रहेछ। तर यो हाम्रो चाहिँ सांस्कृतिक र यो चाहिँ हाम्रो चाहिँ चाडपर्व यो वेशभूषा र यो हाम्रो भाषा र धर्महरू चाहिँ हामीले चाहिँ त्यसले नाश गर्नु हुँदैन, योलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने अहिले चाहिँ गाउँको बासिन्दालाई अलिकति अब अहिलेको चाहिँ यङ जेनेरेसन जुन क्लबको केटाहरू छ उनीहरूले चाहिँ त्यो अलिकति चेतना आयो र अनि अहिले 3-2 वर्षदेखि अलिकति त्यो चाहिँ त्यसमा फोकस गरेर पहिलाको चाहिँ वेशभूषा र अनि तपाईँको चाहिँ जुन चाडपर्वहरूले राम्रो जुन बेला पहिला मनाइरहेछ त्यही हिसाबमा हामीले अहिले मनाउनुपर्छ भनेर त्यो कोसिस चाहिँ गरिरहेछ।
त्यो एउटा चेतना आछ। राम्रो कुरा हो, युवा वर्गले पनि एउटा आफ्नो संस्कृतिको संरक्षणतर्फ लाग्नु भनेको।
हजुर हजुर
अब यो रानीपौमा त्यही जनप्रिय युवा क्लबले आयोजना गर्दैछ यार्तुङ विशेष कार्यक्रम होइन, त्यस सम्बन्धी थप हामीलाई थोरै जानकारी गराइदिनुहोस् न, के के कार्यक्रम हुन्छ त्यहाँ?
हजुर हजुर हजुर। अब खास यार्तुङमा पहिला हामीले चाहिँ पहिलेदेखि माने आएको त्यही हो। अब यार्तुङ जब भोलि चाहिँ हाम्रो चाहिँ यार्तुङ जुन को मेन दिन चाहिँ भोलि पर्छ भने आज बेलुकासम्ममा सबै त्यो माथि हाम्रो चारवटा गाविस मान्छेहरू सबै टाढोको मान्छेहरू हाम्रो झारकोट अथवा खिङ्गा त्यो नजिकको मान्छेहरू त भोलि नै आइन्छ, आज आउँदैन। त्यो अरू चाहिँ हाम्रो चाहिँ अहिले दुईवटा गाविसको विशेष गरेर कागबिनी गाविस, छुक्साङ गाविस चाहिँ आज बेलुकासम्ममा साथै मुक्तिनाथमा पुगिन्छ। भनेपछि भोलि दिनभरि हामीले अब त्यो यार्तुङको जे गर्नुपर्ने अब घोडा दौड्ने, नाच्ने, गाउने, त्यो यताउता अब हामीले चाहिँ भेटघाट गर्ने सबै कुरो भोलि दिनभरिमै सिद्धिन्छ। सिद्धेपछि अनि पर्सि फेरि अरू अरू गाविस मान्छेहरू भोलि सकेपछि पर्सि चाहिँ उनीहरू फर्किने हो। फर्किसकेपछि आफ्नो गाउँमा 7 दिनसम्म अनि ग्रुप ग्रुप गरेर अनि अब गीत गाएर छाङ खाएर अब मिठो मिठो खाएर नाचगान गरेर त्यो चाहिँ गाउँ गाउँमा नै गरिन्छ। भनेपछि अब अहिले के गरेछ भने अब यो हाम्रो जुन अहिलेको यार्तुङमा अब मुक्तिनाथमै भदौर 2 गतेदेखि 6 गतेसम्म विभिन्न कार्यक्रमहरू राखेर चाहिँ त्यहाँ मनाउने एउटा चाहिँ उनीहरूले कोसिस गरेछ। त्यस भयो हुनाले किनभने यार्तुङको दिनमा त हाम्रो विशेष के हो भने तपाईँ घोडा दौड्ने नै हो, नाचगान गर्ने नै हो। अनि घोडा माथिबाट दौड्दै दौड्दै तलबाट जाने खाताहरू टिप्ने यस्तोहरू देख्न पाइन्छ, नाचगान गर्ने।
काठमाडौँको घोडे जात्रा जस्तै हुन्छ होला,
हजुर, जस्तो काठमाडौँ घोडाहरूले धेरै तालिम दिएर राखेको त्यस्तो हुन्छ। त्यहाँ हाम्रो चाहिँ अब त्यो तालिम दिने यस्तो चाहिँ हुँदैन, आफ्नो एउटा ऊ हुन्छ। तर त्यसै हो।
आफूले जसरी जानिन्छ त्यसरी नै।
तर विशेष गरेर त्यो यार्तुङको दिनमा घोडा नि अब आगेपछि नजाने घोडा नि यार्तुङ दिनमा चाहिँ कुदिन्छ, त्यस्तो घोडा ऊ के अब एउटा उयो हुन्छ कि विशेष त त्यो हो। अनि अब अर्को चाहिँ के भन्नु चाहिँ तपाईँ चाहिँ अब तारा तिर हाल्ने कम्पिटिसन भन्ने राखेको छ। अनि हाम्रो चाहिँ अब विशेष गरेर हाम्रो त्यहाँ चाहिँ सांस्कृतिक भन्नाले हाम्रो नाच स्याप्टो भन्छ, गीत गाएर अनि नाच्ने त्यो एकदम अब त्यो गीतको बोलहरू बुझ्यो भने धेरै मिठो मिठोहरू हुन्छ। त्यो चाहिँ अहिले चाहिँ लोप हुनु लाग्यो, किनभने बुढाबुढीहरूले चाहिँ अब बुढाबुढी भयो त्यो सक्दैन, ठिटा ठिटीहरूले चाहिँ अब डान्स र हाम्रो अब अहिले चाहिँ आधुनिक उसमा लाएर त्यो हाम्रो गीतहरू पनि सबै अब लोप हुनु भयो देखेको हुनाले त्यो स्याप्टो नाचको पनि कम्पिटिसन राखेको छ एउटा चाहिँ।
अहिलेको आधुनिक
अनि अर्को चाहिँ के भन्छ फुटबलको पनि एउटा कम्पिटिसन राखेको छ। अनि तपाईँ चाहिँ नि अब लास्ट दिनमा चाहिँ ख्यातिप्राप्त कलाकारहरूबाट चाहिँ एउटा चाहिँ तपाईँको सांस्कृतिक साँझ त्यो उ गर्ने भन्ने त्यो त्यस्तोहरू यो वर्षको यार्तुङमा भाद्र 6 गतेदेखि के 2 गतेदेखि 6 गतेसम्म त्यसरी मनाउने एउटा उनीहरूले त्यो चाहिँ गर्नुभएछ भन्ने त्यो चाहिँ धेरै राम्रो कुरा हो।
यो वर्षको यार्तुङ।
तर अहिले चाहिँ नि हाम्रो छुक्साङ गाविस र हाम्रो चाहिँ नि तपाईँको चाहिँ कागबिनी गाविसको बासिन्दाले हाम्रो यार्तुङमा जुन पहिला चाहिँ घोडा चारेर अनि गाना गाएर आफ्नो यो चाहिँ एउटा के भन्छ वेशभूषाहरू लगाएर उ गरेर आउने चलन चाहिँ अहिले चाहिँ नि त्यो चाहिँ अहिले छैन। त्यो एक त विशेष आफ्नो एउटा बाध्यताले पनि होला। त्यस भयो हुनाले अब त्यो सबै लोप हुँदाखेरि हामीले चाहिँ के हुन्छ भने अब हाम्रो जुन मुस्ताङ जिल्लामा जति पनि टुरिस्टहरू आउँछ, देश विदेश जुन मान्छे आयो भने हामीले चाहिँ एउटा चाहिँ यो ठाउँको मान्छेको कल्चर अथवा संस्कृति अथवा वेशभूषा अथवा धर्म मान्छे कस्तो छ भने हेर्ने आउने नै हो भन्ने कुरा अहिले चाहिँ हामीले बुझिन्छ कि पहिला त्यो कुराहरू बुझेको थिइनँ, अहिले बुझेछ, बुझ्यो। तर बुझ्ने हामीले चाहिँ ढिलो भयो। अब गर्दाखेरि अब अहिले हामीले के भन्यो भने अब यो यार्तुङलाई चाहिँ जुन जस्तो पहिला चाहिँ हामीले चाहिँ यो चारवटा गाउँ 12 गाउँले जुन मनाउने आएको थियो त्यो यार्तुङ चाहिँ अहिले उहाँहरू चाहिँ दुईवटा गाविसको जनताहरू उहाँ आउनुहुन्न। तर म के रिक्वेस्ट गर्छु उहाँहरूले पनि अब यो यार्तुङले पहिला जस्तो निरन्तर दिएर जाने आफ्नो एउटा चाहिँ वेशभूषा र आफ्नो एउटा कल्चर र आफ्नो एउटा घोडा चारेर यार्तुङको दिनमा हरेक वर्ष उहाँहरू चाहिँ अब मुक्तिनाथमा पहिलाको जस्तै गरेर आइदिनुहोस् भन्ने म त्यो चाहिँ त्यति एउटा चाहिँ उहाँहरूले रिक्वेस्ट गर्न चाहन्छु।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर हुन्छ, हस् त धन्यवाद। हजुरहरूले पनि अब हाम्रो यो यार्तुङको विषयमा अलिकति प्रचार, किनभने यो यार्तुङ भन्ने त एउटै हो, किनभने हाम्रो यो विदेशीहरू त त्यहाँ टुरको लागि आउँछ नि अहिले, किनभने हाम्रो स्वदेशी नेपाली दाजुभाइहरूले पनि त्यस्तै यार्तुङको मौकामा मुक्तिनाथ दर्शन गर्ने अथवा मुस्ताङ घुम्ने यस्तो इच्छा छ भने यस्तो टाइमहरूमा मौका पाएर आयो भने त्यहाँको सांस्कृतिक कार्यक्रमहरू पनि हेर्ने एउटा थप मौका पाउँछ भन्ने म चाहिँ त्यो आशा गर्दछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो छिरिङ गोन्डुप गुरुङ। आजको हिमाल विशेषको कुराकानी विशेषमा विशेष गरी मुस्ताङ क्षेत्रमा मनाइने यार्तुङ पर्वको विषयमा हामीले चर्चा गऱ्यौँ। अर्को साता यही समयमा अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार, छुसे टस्दिलेक।